नमस्कार। आज म तपाईहरूलाई रुद्राक्षको बारेमा चर्चा गर्न गइरहेको छु। आजको यस दिनमा मैले भगवान शिवजीको नेत्रबाट झरेको आँसुबाट बनेको रुद्राक्षको बारेमा चर्चा गर्न गइरहेको छु। यो अति गुणकारी प्रभावशाली वृक्षबाट समृद्धि, उन्नति र ग्रहदोष निवारणको लागि आवश्यक पर्ने यो रुद्राक्षबाट महाऔषधिहरू पनि प्राप्त हुने। यो रुद्राक्षको फलको बोक्रा निकालिसकेपछि त्यसभित्र रहेका दानाहरू, जुन दानाहरूमा रेसाद्वारा बनेका धर्साहरू छन्, तिनलाई रुद्राक्ष भनेर भनिन्छ। ती धर्साहरूलाई नै हामीले मुखको रूपमा चर्चा गरेका छौँ। यो रुद्राक्ष पौराणिक ग्रन्थहरूमा यिनैलाई हामीले चाहिँ रुद्राक्षको मुख भनेर भन्छौँ। यो रुद्राक्षहरू विभिन्न मुख भएका हुन्छन्। तिनीमध्ये पहिलो छ एकमुखी रुद्राक्ष। एकमुखी रुद्राक्ष भन्नाले यो सौर्य परिवारमा सूर्य ग्रह बीचमा रहे जस्तै यो प्रतिनिधि, जसको प्रतिनिधित्व एकमुखी रुद्राक्षले गरेको हुन्छ। दाहिने आँखाको रोगहरू निवारण गर्न, टाउको, कान, खाना नली, पेट तथा हड्डीहरूको रोगबाट निवारण गर्न, आत्मविश्वासी हुन, मनलाई प्रफुल्लित राख्न, नेतृत्व गुण बढाउन, सम्मानता वृद्धि गर्न, नकारात्मक प्रभावहरू जुन सूर्यबाट हुने गर्छन् ती प्रभावहरूलाई निराकरण गर्नको लागि यो एकमुखी रुद्राक्ष प्रभावकारी मानिन्छ। अनि यसपछि आयो दुईमुखी रुद्राक्ष। यो दुईमुखी रुद्राक्ष यो चन्द्रमाको प्रतीक हो। यो चन्द्रमाको हानिलाई प्रभावकारी बनाउनको निम्ति यो दुईमुखी रुद्राक्ष प्रयोग हुन्छ। देब्रे आँखा, कान, मृगौला, पेट आदिका रोगहरूबाट पर्ने असरहरूलाई निवारण गर्न, चन्द्रमाको सामान्य प्रभाव जसले नकारात्मक असरहरूलाई प्रभाव पार्दछ, जस्तै रिसा हुने, दिगदारी हुने, एकाग्रता प्रदान गर्ने, अनि त्यसपछि भनौँ यो विभिन्न किसिमका धार्मिक र उन्नतितर्फ अग्रसर बनाउने रुद्राक्ष हो दुईमुखी रुद्राक्ष। यसको धारण गर्न मान्छेहरू मानसिक, शास्त्रीय, धार्मिक उन्नतितर्फ निरन्तर अगाडि बढ्दछन्। भगवान विष्णुको प्रतीकको रूपमा वैष्णवहरूले यसलाई पूर्ण आदरपूर्वक राखेका हुन्छन्। यो मनलाई शान्त पार्न, धार्मिक लाभ प्राप्त गर्न, बच्चाहरू सजिलै बिना कष्ट निवारण भई बच्चाहरू जन्माउनको निम्ति पनि यो दुईमुखी रुद्राक्ष प्रयोग गरिन्छ। भूत प्रेतको हानिबाट मुक्ति प्राप्त गर्न यो दुईमुखी रुद्राक्षहरू प्रयोग गरिन्छ। बढीभन्दा बढी गर्भवती महिलाहरूले प्रयोग गरेमा उनीहरूले बच्चा सजिलैसँग जन्माउन सक्छन् भन्ने मान्यता रहिआएको छ। त्यसपछि आयो तीनमुखी रुद्राक्षको कुरा। तीनमुखी रुद्राक्ष नक्षत्र, ग्रह नक्षत्र मङ्गलको प्रतीक हो। यो स्वास्थ्यमा हानिकारक असरहरू जुन रगतबाट हुने असरहरू छन्, रक्तचाप, कमजोरीहरू, महिनावारीमा गडबडी हुने, मृगौला सम्बन्धी समस्याहरूबाट निर्मूल हुनको निम्ति यो तीनमुखी रुद्राक्षको प्रभाव बढी हुन्छ। यो धारण गर्नाले खिन्नता, नकारात्मक असरहरू जुन चाहिँ भनौँ नकारात्मक प्रभावबाट हुने विभिन्न किसिमका कठिनाइहरू निराकरण गर्न, आपराधिक सोचाइहरू निराकरण गर्न, हीनता जस्ता दोषहरूलाई व्यापक रूपमा घट्ने गराउनको निम्ति यो तीनमुखी रुद्राक्ष लगाइन्छ। 108वटा तीनमुखी रुद्राक्षको माला लगाएमा यौन शक्ति र आकर्षण पनि बढाउँछ। 20 दिनसम्म यसलाई दुधमा उमालेर खाने गर्नाले विद्यार्थीहरूमा भएको कुविचारहरू हटेर पठन पाठनमा अगाडि बढ्ने पनि गराउँछ। त्यसैले तीनमुखी रुद्राक्ष पनि प्रभावकारी रुद्राक्षका रूपमा मानिन्छ। अब यसपछि आयो चारमुखी रुद्राक्षको कुरा। चारमुखी रुद्राक्षको राशि स्वामी मकर हो। यसले देवी सरस्वती र ब्रह्माको प्रतिनिधित्व गर्दछ। यो विस्मरण, बुद्धु, मूर्ख आदि कमजोरीहरूबाट निराकरण गर्न, कमजोरीहरू निराकरण गर्न, सृजनात्मक र रचनात्मक क्षमता वृद्धि गर्न, अनि त्यस्तै गरी राम्रा कवि कलाकारहरू।
श्रेष्ठ व्यक्तिहरूले अनि यो चारमुखी रुद्राक्ष प्रयोग गरेमा मानसिक अशान्ति र दुःख कष्टहरू निवारण गर्न सक्छन्। अनि यसमा मानसिकता अस्वस्थताबाट मुक्ति भई सृजनशीलता र प्रभावशालीता बढ्न जान्छ। अब आयो पाँचमुखी रुद्राक्ष। यसको राशि स्वामी बृहस्पति हो। बृहस्पतिको हानिबाट हुने प्रभावहरूलाई शुद्ध पार्नको निम्ति यो रुद्राक्षको प्रयोग गरिन्छ। जस्तो अशान्ति, गरिबी, अनि त्यसपछि गएर मेलमिलापमा कमी, झै झगडाहरू, यी दोषहरू निवारण गर्न, ज्ञान, सम्पत्ति, ऐश्वर्य, यश, कीर्ति प्राप्त गर्न, विभिन्न किसिमका रोगहरूबाट मुक्ति प्राप्त गर्न, मुटु सम्बन्धी रोगहरूलाई निवारण गर्न, अनि त्यसपछि भगवान शिवको प्रतिनिधित्व हुने पाँचमुखे रुद्राक्ष सावधानीपूर्वक प्रयोग गरेमा शिव प्रसन्न भई हामीलाई उच्च मनोबल प्राप्त हुने गर्दछ। अब आयो छमुखे रुद्राक्षको कुरा। छमुखी रुद्राक्षको स्वामी शुक्र हो। शुक्र ग्रहले गरेका दोषहरू जस्तै इन्द्रिय अङ्गहरू जस्तै घाँटी, यौन, अनि त्यसपछि माया, सङ्गीत आदि सञ्चालन गर्नको निम्ति यो छमुखी रुद्राक्ष धारण गर्नुपर्छ। उन्नतितर्फ बढ्न सकिन्छ, रोग व्याधिबाट मुक्ति प्राप्ति हुन्छ, विद्यार्थीवर्गहरूलाई शैक्षिक सफलता प्राप्त हुन्छ, व्यवसायीहरूलाई व्यवसायमा प्रभावकारिता बढ्छ अनि धन सम्पत्ति आर्जन गर्न सघाउ पुर्याउँछ। कार्तिकेय, स्वामी कार्तिकेय र उनकी आमाको प्रतीकको रूपमा यसलाई मानिन्छ। जुन पुरुष जातिले दायाँ हातमा र स्त्री जातिले बायाँ हातमा लगाइयो छमुखी रुद्राक्ष भने अनि विभिन्न जनेन्द्रिय सम्बन्धी समस्याहरू निर्मूल हुन्छन् र यो निकै उपयोगी पनि मानिन्छ चौमुखी रुद्राक्षको कुरा। अब आयो सातमुखी रुद्राक्षको कुरा। सातमुखी रुद्राक्ष यो राशि स्वामी यो शनि ग्रह हो। सम्पूर्ण ग्रहहरूमध्ये शक्तिशाली र बलवान ग्रहका रूपमा शनि ग्रहलाई लिने गरिन्छ। यो अवस्थाअनुसार राम्रो वा नराम्रो फल दिने पनि हुन्छ। यो धारण गर्नाले शनि ग्रहको हानिबाट प्राप्त भएका कठिनाइहरू निराकरण हुन्छन् अनि त्यसपछि नपुंसकता हराउँदै जान्छ। दीर्घ रोगीहरू अभाव र दुःखहरूलाई निवारण गर्न सकिन्छ अनि उन्नति प्राप्त गर्न सकिन्छ। निराशा, चिसोपन, नपुंसकता, अभाव आदि समस्याहरूलाई निराकरण गर्न सकिन्छ। सातमुखी रुद्राक्षको माला लगाउनाले सबै रोगहरूबाट पनि मुक्ति प्राप्ति हुन्छ भन्ने मान्यता रहेको छ। यसपछि आयो आठमुखी रुद्राक्षको कुरा। आठमुखी रुद्राक्षको स्वामी राहु हो अनि राहुबाट हुने नकारात्मक असरहरूलाई हटाउन आठमुखी रुद्राक्षको प्रयोग गरिन्छ। यस रुद्राक्षले शनि ग्रहको हानिलाई कम गराउँछ अनि राहु ग्रहको हानिलाई कमी गराउँछ। आठमुखी रुद्राक्षलाई अष्टविनायक, अष्टभैरव र अष्टयोगिनीका रूपमा पूजा गरिन्छ। यसको धारण गर्नाले व्यक्तित्व वृद्धि गर्न सकिन्छ, सुख समृद्धि प्राप्त हुन्छ अनि सुस्वास्थ्य पनि प्राप्त हुन्छ। अनि त्यस्तै आत्मविश्वास बढाउन, कुनै पनि अप्ठ्याराहरूबाट सहजता प्राप्त गर्नको निम्ति यो आठमुखी रुद्राक्ष प्रभावकारी मानिएको छ। विघ्न विनाशक यो आठमुखी रुद्राक्ष विघ्नेश्वरको दृष्टि प्राप्त भई अनन्त, कर्कट, पुण्डरीक, तीर्थार्थ, विलोचन, करिसा आदि शङ्खचूड आदि नामले पुकारिन्छ। यी अष्टनागहरूलाई शान्त पार्न पनि यो आठमुखी रुद्राक्षहरू लगाउने गरिन्छ। यो दीर्घ जीवन प्राप्त गर्न, रोगबाट मुक्ति प्राप्त गर्न अनि त्यस्तै गरेर दिमागलाई स्वच्छ पार्न, धार्मिक कार्यमा लगाउन यो आठमुखी रुद्राक्ष प्रभावकारी मानिएको छ।
अनि यसपछि आयो नौमुखी रुद्राक्षको कुरा। नौमुखी रुद्राक्षलाई नवदुर्गाको आशीर्वाद प्राप्त गर्न र नवग्रह शान्तिका लागि धारण गरिन्छ। नौमुखी रुद्राक्षको स्वामी केतु हो। राहु र शनि जस्तै नकारात्मक असर यस ग्रहमा पनि पर्दछ। यस रुद्राक्षले केतु ग्रहको हानिलाई नियन्त्रण गर्छ। नवग्रहबाट हुने हानिकारक असरहरू, मानसिक थकान हुने, मानसिक सोचाइमा कमी हुने, असफलता आदि प्राप्त हुने अनि धन सम्पत्ति मान सम्मान प्राप्त गर्नको निम्ति यो नौमुखी रुद्राक्ष प्रभावकारी मानिएको छ। अनि भैरव, यम, मृत्युलोकका राजा यम अथवा कपिल ऋषिलाई पनि यो नौमुखी रुद्राक्षले भनौँ न रुद्राक्षबाट शान्त पार्न सकिन्छ भन्ने कुरा छ। माता दुर्गा, धनकी देवी, उन्नति र प्रगतिहरू बढाउनको निम्ति, ईश्वरीय शक्ति प्राप्त गर्नको निम्ति, भगवान गणेशजीबाट पनि दया प्राप्त गर्नको निम्ति यो नौमुखी रुद्राक्षको प्रयोग गर्ने गरिएको छ। प्रसिद्धि प्राप्त गर्न, आदर प्राप्ति गर्न, शत्रुहरूबाट विजय प्राप्त गर्न, रोगबाट निराकरण गर्न, भय दुर्घटनाबाट मुक्ति हुन नौमुखी रुद्राक्षको प्रभावकारी प्रयोग गर्नुपर्छ। अब दशमुखी रुद्राक्षको कुरा आयो। दशमुखी रुद्राक्ष धनु र मीन राशिका स्वामी बृहस्पतिको प्रतीक हो दशमुखी रुद्राक्ष। यसले महान रक्षक, मानवीय उद्धारकर्ता भगवान महाविष्णुको प्रतिनिधित्व गर्छ। यो रुद्राक्ष लाउनाले सुरक्षाको अनुभूति हुन्छ अनि त्यसपछि खुसी प्राप्ति हुन्छ, सफलता प्राप्ति हुन्छ, उन्नति हुन्छ, रमाउन सकिन्छ। हानिकारक प्रभावहरूको विरुद्धमा यो दशमुखी रुद्राक्ष धारण गर्नाले धार्मिक क्षेत्रमा ठूलो महत्त्व प्राप्ति गर्न सकिन्छ। यसपछि आयो 11 मुखी रुद्राक्षको कुरा। 11 मुखी रुद्राक्ष भगवान एकादश रुद्रको प्रतीक हो। रुद्राक्षलाई इन्द्रको प्रतीकात्मक रूपमा पनि लिएको छ। एकादश रुद्र स्थापित भएको मानिन्छ। यसलाई सुरक्षित ठाउँमा राख्ने, प्रयोग गर्ने अनि यसलाई अब यो बहुमूल्य गरगहना सक्का साथसाथ राख्ने गरियो भने पनि यो भनौँ न अब यो यस सम्पत्ति र यश वृद्धि हुन्छ, माया र प्रेम बढाउन सकिन्छ। अनि यो राख्नाले 1000वटा घोडा त्यागेको, 1000वटा गाई दान गरेको पुण्यफल प्राप्ति हुन्छ। जन्म मृत्युको चक्रबाट मुक्त भइन्छ, शिवजीको कृपा प्राप्त हुन्छ, भाग्यवान र दीर्घ जीवन प्राप्ति हुन्छ। त्यसैले यो एकादश रुद्रको प्रतीकको रूपमा प्रयोग गरिने 11 मुखी रुद्राक्षलाई प्रयोग गरिन्छ। यसपछि आयो 12 मुखी रुद्राक्ष। 12 मुखी रुद्राक्ष द्वादश सूर्यको प्रतीक मानिएको छ। यसले भगवान विष्णुको प्रतिनिधित्व गर्छ। सूर्यले सकारात्मक प्रभाव र पराक्रमलाई बढाउँछ। यश र खुसी प्राप्ति हुन्छ। प्रत्येक घरमा 12 मुखी रुद्राक्ष राखिएको छ भने पनि यसले सबै ओहदामा प्राप्त गर्न, मानिसहरूलाई सुख सम्पत्ति प्राप्त गर्न, जीवनबाट हुने हानि नोक्सानीहरूबाट मुक्ति हुन, यो जीवन उपयोगी आकर्षण प्राप्ति गर्न, मान्छेहरूलाई यो नकारात्मक हानिबाट हुने असरहरूलाई निर्मूल गर्न 12 मुखी रुद्राक्ष प्रयोग गर्न सकिन्छ। अब आयो 13 मुखी रुद्राक्ष। 13 मुखी रुद्राक्षले 6 मुखीको जस्तै प्रभाव पारेको हुन्छ। स्वर्गका राजा इन्द्रको प्रतीकको रूपमा प्रयोग गरिने यो 13 मुखी रुद्राक्षले यसले मोक्ष प्राप्ति गर्न सहयोग पुर्याउँछ, आकर्षण बढाउँछ, आनन्दमय र खुसियालीपन दिन्छ, शरीरमा फुर्ती प्रदान गराउँछ, सधैँ सुख र शान्ति प्राप्ति हुन्छ। भाग्यमानी मानिसहरूले 13 मुखी रुद्राक्षले कल्याण प्राप्ति गर्ने गरेको मानिन्छ। अनि 14 मुखी रुद्राक्षको कुरा, 7 मुखी रुद्राक्ष जस्तै 14 मुखी रुद्राक्षले पनि सोही असर प्राप्त गरेको हुन्छ। आँखाको तेज वृद्धि गर्छ, बुद्धि वृद्धि गराउँछ, शक्ति वृद्धि गराउँछ, बुद्धि विवेक बढाउँछ, अनि त्यसपछि विभिन्न रोगहरूबाट मुक्ति गराउँछ, अनि जीवनमा खुसियाली ल्याउँछ, अनि विभिन्न किसिमको शारीरिक र मानसिक थकानबाट मुक्ति प्राप्ति गराउँछ र आफूले प्राप्त गर्नुपर्ने जुन यश कीर्ति हो सजिलै प्राप्त गर्ने गराउँछ। यो 14 मुखी रुद्राक्षले आफ्ना मनका इन्द्रियहरूलाई पनि वश पार्न सक्ने गराउँछ र मनुष्य जीवनमा सफलता दिने काम पनि गराउँछ। अनि यसपछि आयो यो गौरीशङ्कर रुद्राक्ष, गौरीशङ्कर रुद्राक्ष भन्नाले यहाँ गौरी र शङ्कर भनेर पार्वती र शिवजीको प्रतीकमा रहेको दुईवटा यो रुद्राक्ष जोडिएर बनेको हुन्छ। यो जोडी शङ्ख यो रुद्राक्षले पारिवारिक दाम्पत्य जीवनमा सुखमय दिलाउने अनि विभिन्न दुःखबाट मुक्ति गराउने, शान्त र आरामदायी बनाउने, पारिवारिक जीवनमा भनौँ न अब यो तनावमुक्त गराउने। सबैले यो जुन जसका परिवारमा अशान्ति भएको छ, दुःख भएको छ, चिन्ता बढेको छ, ती व्यक्तिहरूले यो गौरीशङ्कर रुद्राक्षको प्रयोग गरेर अथवा लगाएर आफ्नो जीवनलाई सञ्चालन गर्नुभयो भने सुखमय जीवन प्राप्त हुन्छ। यस्तै गरेर गणेश रुद्राक्ष, 15मुखी रुद्राक्ष, 16मुखी रुद्राक्ष, 17मुखी रुद्राक्ष, 18मुखी रुद्राक्ष गर्दै 19मुखी, 21मुखी र 20मुखी रुद्राक्षहरू पनि सम्पूर्ण रुद्राक्षहरू शिवजीको कृपाबाट प्राप्त हुन्छन् र यो शिवजीको कृपाबाट प्राप्त भएको रुद्राक्ष हामीले पनि ढङ्गसित अथवा भनौँ न यसको कुनै पुरै विचारसित अथवा यसको जुन जसरी प्रयोग गर्नुपर्ने हो सोही ढङ्गले रुद्राक्षको प्रयोग गरेर यसको उपयोगितालाई ल्याउन सकियो भने जीवन सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा राख्दै आजलाई बिदा हुन्छु। नमस्कार।